उता डुलाउन नसक्थेँ, त्यस्तो अवस्था हुन्थ्यो। कोही कोही बेला म यस्तो कोसिस गर्दा गर्दै अचानक मुखबाट धेरै जोरले चिच्याउँथेँ ताकि कोही मेरो छेउमा भएकोले मलाई बोलाओस् र मलाई दुष्टात्मालाई छोडेर जाओस्, त्यस्तो समस्या थियो। मेरो घरको ब्याकग्राउन्ड भन्दाखेरि मेरो बडाबाउ झाँक्री, मेरो बाजे झाँक्री, मेरो ससुरालीपट्टिको बाजे उहाँ पनि ठुलै झाँक्री। यति सब हुँदा हुँदै पनि मलाई जहिले नि दिनै पछि त्यो समस्या थियो। कति धेरै पूजापाठ गरेँ, घरि कुन देवताको उमा पूजा गर्न जानुपर्छ, के गर्नुपर्छ, पुरा अगरबत्ती के के दुनियाँभरको सामान लगेर म पूजापाठ गर्थेँ, तर मेरो जीवनबाट यो कुरा हटेन। 2012-13 एकदम लास्टै भयो, एकदम सहनै नसक्ने जस्तो ऊ भयो। 2012मा मलेसिया आएँ, जोहोर बारुमा मेरो कम्पनीमा त्यहाँ ड्युटी थियो। त्यहाँ साथीहरूले भनेको थियो कि त्यहाँ माथिल्लो तल्लामा पुरा फ्यामिलीलाई नै मारेको थियो, त्यही भएर त्यो दुष्ट आत्माहरू धेरै छन् यो कम्पनीमा। पुरा रातिको रेस्ट टाइममा सबै साथीहरू मजाले सुत्थे, म यसरी मजाले बस्थेँ, मेरो आँखा खुल्लै हुन्थ्यो, तैपनि आएर मलाई पुरा एट्याक गर्थ्यो दुष्ट आत्मा। यसरी आँखा पुरा आँखाकै सामुन्ने त्यो कालो छाया जस्तो आउँथ्यो, त्यति साह्रो भएको थियो। र कम्पनी पनि त्यति राम्रो नभएको कारणले मैले त्यो कम्पनी छोडेर भागेर यहाँ केलमा आएँ। केलमा आएर म सेक्युरिटी कम्पनी जोइन गरेँ। त्यहाँको मेरो बोसले भन्यो कि अब तिमी दुईजना, हामी दुईजना साथी थियौँ, तिमी दुईजना अब चर्चमा जानुपर्छ। म त चर्चको नाम पनि सुनेको थिएन, किनभने हाम्रो ठाउँमा त्यहाँ चर्च थिएन, अहिले त भइसकेको छ। चर्च कस्तो हुन्छ म एउटा मुभीमा देखेको थिएँ। चर्च भनेको क्रुसको चिन्ह मलाई थाहा थियो, त्यो बाहेक अरू मलाई केही पनि थाहा थिएन। एउटा मुभीमा म हेरेको थिएँ, त्यहाँ त्यो चिहान हुन्छ, चिहानमा त्यो क्रुसको यस्तो साइन बनाएको हुन्छ, म त त्यस्तै होला भनेर सोचेको थिएँ। फेरि म मेरो मनमा भन्थेँ किन त्यो ठाउँमा सेक्युरिटी राखे होला, त्यस्तो म सोच्थेँ। एकचोटि मेरो बोसलाई भने अरूलाई यदि अरू कोही जानु छ भने उसैले पठाइदिनुहोस्, मलाई नपठाउनुहोस्, किनभने म यहाँ सेक्युरिटीमा ड्युटी पुरा एकदम राम्रो थियो, एकदम त्यहाँ मिल्ने साथीहरू थियो। मैले भने चर्चमा हामीलाई नपठाउनुहोस्, अरू कोहीले पठाइदिनुहोस्। बोसले भन्यो तिमी दुईजनै जानुपर्छ, जाने भए जाऊ, न त तिमी इलिगल मान्छे, आफ्नो झोला बोकेर जाऊ। लास्टमा यो परमेश्वरकै इच्छा थियो, मेरो बोसद्वारा बोल्नुभयो। म यो ठाउँमा आएँ, त्यतिखेर यहाँ सङ्गति सुरु भएको थिएन। म आएको 2013 जनवरी, म आएको 2-3 महिना पछाडि यो ठाउँमा सेवा सङ्गति सुरु भएको थियो। एकचोटि यही बिल्डिङमा घुम्दै जाँदा यता दुईवटा गेट छ, म उताको गेटमा बस्थेँ, यताको गेटमा आउँदाखेरि हाम्रो पास्टर दाजुले सूचना टाँस्नु भएको थियो हाम्रो नेपाली सेवा 101मा। म घुम्दै आएँ, म त छक्कै परेँ है, यो यति ठुलो बिल्डिङ नेपालीले बनाएको हो कि, मैले अचम्मै लाग्यो कसरी कसले नेपालीमा लेखेर टाँस्यो। पछि म खोज्दै जाँदाखेरि कसले टाँसे होला, पछि पास्टर दाइ बेलुकातिर आफै आएर हामीलाई भेट्नुभयो। उहाँ आएर हामीसँग मलयमा बोल्न थाल्नुभयो। अनि कुन देशको मान्छे हो सोध्नुभयो, हामी हेर्दा त इन्डियन जस्तो देखिन्छ, त्यही भएर सायद उहाँले मलय भाषामा बोल्नुभयो। अनि मैले भने नेपाल, अनि उहाँ धेरै खुसी हुनुभयो। त्यतिखेर मैले सोचेँ त्यहाँ सूचना के को बारेमा हो, उहाँले बताउनु भयो हाम्रो नेपाली सेवा सङ्गति हुन्छ, त्यसमा आउनु होला भरे। त्यसपछि म गएँ, त्यहाँ सेवा सङ्गतिमा जाँदै गएँ। यो ठाउँमा आइसकेर पनि मलाई दुष्ट आत्मा धेरै तर्साउँथ्यो। दिनमा त मेरो राम्रोसँग बित्थ्यो, तर रातिमा 4-5 चोटि तर्साउँथ्यो। एक रातमा सुत्नै नसक्ने, मेरो निद्रै पुग्थेन, यस्तो समस्या थियो। घरमा कल गर्दा सबले पुरा धुप अगरबत्ती पूजा दुनियाँभरको गर्थ्यो, तर केही पनि फाइदा थिएन। पछि म बिस्तारै यहाँ चर्चमा आउँदै गएँ। चर्चमा आउँदै गर्दा उहाँले मलाई नयाँ करारको एउटा सानो बाइबल दिनुभयो। म त्यो बाइबल पढ्दै जाँदा पढ्दै जाँदा बिस्तारै मेरो घट्दै गयो। रातिमा 4-5 चोटिको ठाउँमा एकचोटि आयो, एकचोटिमा आयो, दुष्टात्मा एकचोटि तर्साउँथ्यो। पछि म यसरी सङ्गति जाँदै गर्दाखेरि एकचोटि त्यो इन्डियाबाट को वक्ता आउनुभएको थियो, म सरी नेपालबाट आउनुभएको थियो, मैले उहाँको नाम त्यतिखेर म विश्वासमा अगाडि थिएन, विश्वास पनि गरेको थिएन, त्यही भएर मलाई उहाँको नाम थाहा छैन। उहाँले मलाई सङ्गति वर्सिप सकेपछि उहाँले आगमवाणी उहाँको मनमा पवित्र आत्माले बोल्नुभयो, यहाँ एकजना भाइ हुनुहुन्छ, उहाँ चाहिँ राति सुत्न सक्नुहुन्न, उहाँले दुष्ट आत्माले साह्रै दुःख दिन्छ, उहाँले बोल्नुभयो। उहाँ जब यो कुरा भन्नुभयो मलाई एकदम झसङ्गै भयो। म त है मैले यो कुरा कसैले पनि भनेको छैन, मलाई र मेरो साथीलाई मात्रै थाहा छ, किनभने यो ठाउँमा त्यस्तो पूजापाठ गरेको मैले देखेको पनि थिएन, र त्यस्तो विश्वास पनि थिएन कि यो ठाउँमा मेरो निको हुन्छ भनेर। म घरमा मात्रै यो कुरा बताउँथेँ, यहाँ कसैले पनि सेयर गरेको थिएन। त्यसपछि मैले सोचेँ होला कसैले उहाँलाई बतायो होला, अरू कोही साथी हुनसक्छ, मैले गएन अगाडि। फेरि दोस्रोचोटि उहाँले भन्नुभयो, भाइ तपाईँले परमेश्वरले चुन्नुभएको छ, तपाईँले रातिमा सुत्न सक्नुहुन्न, दुष्ट आत्मा तपाईँले तर्साउँछ, तपाईँ अगाडि आउनुहोस्, हामी प्रार्थना गर्छौँ। फेरि दोस्रोचोटि मलाई थाहा छ कि मलाई नै उहाँ भनिराख्नु भएको छ, तैपनि म अटेरी गरेर यताउता हेरेँ, दायाँ बायाँ हेरेँ, कोही पनि अगाडि गएन। फेरि उहाँ तेस्रोचोटि भन्नुभयो, भाइ तपाईँ अगाडि आउनुहोस्, हामी प्रार्थना गर्छौँ, तपाईँलाई दुष्ट आत्मा तर्साउँछ, तपाईँ अगाडि आउनुहोस्, प्रार्थना गर्छौँ, तपाईँलाई निको हुन्छ, परमेश्वरले तपाईँलाई चुन्नु भएको छ। त्यसपछि तेस्रोचोटिमा मलाई ढुक्कै भयो, उहाँले मलाई नै भन्नुभएको, अरू यहाँ कोही छैन। म अगाडि गएँ, सबैजना विश्व अगुवाजनहरू अनि उहाँ त्यो हाम्रो वक्ताज्यू प्रार्थना गर्नुभयो मेरो लागि। प्रार्थना गरिसकेपछि एक हप्तासम्म मलाई दुष्ट आत्माले तर्साएन। त्यो रात यति मजाले म सुतेँ, यति मिठो निद्रा लाग्यो। भोलि बिहान उठेर त म बसेर त सोचिरहेको छु, है आज के के कुरा भयो, मैले त कसैले झारफुक पनि गर्न भनेको छैन, म मजाले सुतेँ, मेरो निद्रा पुग्यो। यसरी एक हप्ता भयो, एक हप्तासम्म कुनै दुष्ट आत्माले मलाई तर्साएन। एक हप्ता पछाडि फेरि एकचोटि तर्सायो। त्यतिखेर मैले विश्वास गरेँ कि उहाँ परमेश्वरका जनहरूले मेरो लागि प्रार्थना गर्नुभएको थियो, अवश्य पनि परमेश्वरले काम गर्नुभएको हो। त्यसपछि म पास्टरलाई भेट्न गएँ। पास्टरलाई भने मैले उहाँलाई भने मैले फेरि राति दुष्ट आत्माले तर्सायो। उहाँले भन्नु, भाइ तपाईँ बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्। मैले भने मलाई प्रार्थना गर्न थाहा छैन, मलाई सिकाइदिनुहोस्। उहाँले मत्तीको अध्याय, मत्ती 6:9 हो कि कुन हो, मत्ती 6:9 हो, त्यही भयो, तपाईँ त्यही पढ्नुहोस्, कण्ठ गर्नुहोस् र तपाईँको मनमा जे समस्या छ त्यही परमेश्वर कहाँ तपाईँले प्रार्थनामा भन्न सक्नुहुन्छ। बिस्तारै म प्रार्थना गर्दै गर्दा पूर्ण रूपमा अहिले छुटकारा पाएको छु। पहिला मेरो घरमा सबै झाँक्री हुँदाहुँदै यति धेरै पूजापाठको सामानहरू ल्याएर पूजा गर्दा पनि छुटकारा पाएको थिएन। येशू ख्रिस्ट मात्रै मेरो जीवनमा छुटकारा ल्याउनु भयो। यो बाहेक मेरो जीवनमा अझ थुप्रै गवाहीहरू छ। यी सब भन्नको लागि मलाई समय पर्याप्त छैन। त्यही भएर किन मेरो जीवनमा येशू ख्रिस्ट मात्रै किन? किनभने म संसारको, मेरो ब्याकग्राउन्डमा हिन्दू परिवारबाट आएको, अहिले पनि मेरो घर परिवारहरू हिन्दू नै छन्। अहिले म तिनीहरूको देवताहरूले नपुज्दा मलाई केही भएको छैन। अब पहिला सानैदेखि यो ढोग्नुपर्छ, पुज्नुपर्छ, दुनियाँभरको गर्दा गर्दै एक रात पनि मजाले सुत्न सक्थेन। तर अहिले येशू ख्रिस्टले ती सबै कुराबाट मलाई छुटकारा पार्नुभएको छ। र म विश्वास गर्छु तपाईँहरू पनि येशू ख्रिस्टमा आउनुहोस्, उहाँलाई एकचोटि चाखेर हेर्नुहोस्। अवश्य पनि हरेक समस्याबाट उहाँले छुटकारा दिनको लागि यो संसारमा आउनुभयो। आजभन्दा 2000 वर्ष पहिला उहाँ हामी सबै मानव जातिको लागि आउनुभयो, हामीलाई जीवन दिनको लागि। जो उहाँको शरणमा आउँछ, उहाँलाई विश्वास गर्छ, उहाँले अवश्य नै उहाँहरूको जीवनको सबै समस्याहरू हटाउनुहुनेछ। हुन्छ, धन्यवाद छ। मेरो यो छोटो जीवन गवाही यहीँ राख्छु।